क्यानडादेखि नेपालसम्म अपराधको साम्राज्य फैलाइरहेका भारतीय कुख्यात डन लरेन्स बिश्नोइ को हुन्? यसै साता काठमाडौँमा दुईजना युवा पक्राउ परे। भारतीय ग्याङस्टार लरेन्स बिश्नोइ समूहको सदस्यको नाममा एकजना चिकित्सक र अर्का दुर्गा प्रसाईको समूहका युवा हरिचन्द्र फुयाल। सुन्दर शान्त नेपालमा कुख्यात भारतीय गिरोह बिश्नोईको नाममा असुली गर्ने व्यक्ति पक्राउ परेको घटना नेपाल प्रहरीका लागि पनि नयाँ र चुनौतीपूर्ण नै थियो, जबकि उनीहरूले बिश्नोईको नाम बेचेका मात्रै थिए र उनीहरू बिश्नोई ग्याङका सदस्य भने थिएनन्। यसबाहेक राष्ट्र बैंकका गभर्नर सहित थुप्रै व्यवसायीहरूलाई पछिल्लो समय बिश्नोईको नाममा धम्की दिने फोनहरू आइरहेका छन्। तीमध्ये कतिपय चाहिँ दुर्गा प्रसाईसँग सम्बन्धित रहेको प्रहरीले जनाएको छ र अधिकांश नक्कली बिश्नोईको नाममा आएका फोन थिए। नेपालमा व्यवसायी तथा उच्च पदस्थ व्यक्तिहरूलाई फोन आतंक फैलाइरहेका व्यक्तिहरूले नक्कली बिश्नोईको नाम बेचेका भए सक्कली बिश्नोई को हुन् त? भारतको पन्जाबमा हुर्किएका 32 वर्षीय बिश्नोई आज भारत मात्रै नभएर विश्वभर एक कुख्यात ग्याङस्टारको नाममा परिचित छन्। यतिसम्म कि भारत र क्यानाडाको सम्बन्ध बिग्रनुमा पनि बिश्नोईको केही भूमिका छ। भारत मात्र नभएर भारत बाहिरका अरू देशमा पनि गिरोहको सञ्जाल फैलाउँदै असुली धन्दा गर्ने यी बिश्नोई आखिर को हुन्? पन्जाबी हिपहप गायक सिद्धु मुसेवालाको हत्या अभियोगमा हाल उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चुनावी क्षेत्र गुजरात स्थित जेलमा रहेका छन्। मुसेवाला भने त्यस्ता गायक थिए जो भारतको विपक्षी दल कंग्रेसका सदस्य पनि थिए र बिश्नोई समूहले भने मुसेवालाको हत्याको जिम्मा नै लियो। यसैगरी मुस्लिम समुदायका 66 वर्षीय राजनीतिज्ञ बाबा सिद्दिकीको मुम्बईमा हत्या हुँदा पनि उक्त हत्याको जिम्मा बिश्नोई समूहले नै जिम्मा लियो। सिद्दिकी भने महाराष्ट्रमा 3 पटकसम्म विधायक बन्नुका साथै मन्त्री पनि बनेका नेता थिए। उनी बलिउड अभिनेता सलमान खानसँग निकट सम्बन्ध रहेको व्यक्तिको रूपमा पनि चिनिन्थे। एक नौजवान युवक लरेन्स बिश्नोई आज भारत मात्रै नभएर विश्वभर डर त्रासको पात्र बनेका छन्, जसले भन्ने गर्छन् बडा काम करना है, अर्थात् ठूलो काम गर्नुपर्छ। लरेन्सले भनेको ठूलो काम सायद पन्जाबी गायक मुसेवालाको हत्या नै थियो कि त्यसपछि उनले सलमान खानमाथि आक्रमण गरे, त्यसपछि बाबा सिद्दिकीको हत्या। यी र यस्तै घटनाहरूले बिश्नोईलाई अपराध क्षेत्रको कुख्यात नायकको रूपमा परिचित बनाउँदै ल्यायो। यति मात्रै कहाँ हो र, क्यानाडामा सिख पृथकवादीहरूको हत्यामा उनै बिश्नोईको समूहको नाम मुछिएको छ र यसका लागि भारत सरकारसँग नै बिश्नोईको साँठगाँठ रहेको भन्दै क्यानाडाले दावी गर्दै आएको छ, जसले गर्दा क्यानाडा र भारतबीच गहिरो द्वन्द्व उत्पन्न भयो। फलस्वरूप क्यानाडा र भारतले एक अर्काका देशबाट दूतावासका कन्सुलरहरू फिर्ता बोलाउनसम्मको कदम चाले, जुन सम्बन्ध अझै सुधार हुने अवस्था छैन। दुई ठूला देश भारत र क्यानाडा आपसी द्वन्द्वमा फसिरहँदा दुवै देशलाई ठूलो नोक्सान भएको सामान्य आकलन गर्न सकिन्छ, जबकि यसको फाइदा भने उनै आपराधिक नाइके लरेन्सलाई भयो। पाकिस्तानको सीमा क्षेत्र नजिकै सिख बाहुल्यता क्षेत्र पन्जाबमा 1993मा जन्मिएका लरेन्स बिश्नोईको नाम झट्ट सुन्दा भारतीय भन्दा पनि युरोपियन जस्तो सुनिन्छ। बिश्नोई समुदायमा लरेन्स असामान्य नाम नै मानिन्छ। बिश्नोईको परिवार गाउँमा समृद्ध थियो। पन्जाबको दत्तर नवाली गाउँमा 40 हेक्टर जमिनमा उनको परिवारले कृषि खेती गराएको थियो। हाई स्कुल पढाइसकेपछि बिश्नोई कानुन पढ्न चण्डीगढ पुगे। डीएभी कलेजमा पढ्दा उनी विद्यार्थी राजनीतिमा आबद्ध भए र प्रतिद्वन्द्वी विद्यार्थी समूहसँगको प्रतिस्पर्धा छाडेर उनी आपराधिक समूहसँग नजिकिन थाले। त्यसबेला उनले कलेजको विद्यार्थी युनियनको अध्यक्ष समेत भएर काम गरे। चण्डीगढमै उनी हत्या अभियोगमा जेलसम्म पुगे। पन्जाबमा सामान्यतया धनी र समृद्ध परिवारका युवाहरू आपराधिक गिरोहमा संलग्न हुनु सामान्य जस्तै मानिन्छ। लरेन्स त्यस्तै युवाहरूमध्ये एक थिए जसले कलेज राजनीति गर्दा नै भन्थे, म केही हुँ। लरेन्सको यही भनाइले धेरैलाई त्रसित बनाइरहेको थियो। कतिपय युवाहरूका लागि भने लरेन्स एक आइडलको रूपमा चिनिन थाले। त्यसैबेला लरेन्सले आफूलाई हिन्दू परम्परागत कित्तामा उभ्याउन थाले। उनी भन्थे, जय श्री राम। लरेन्सको हिरासत र जेल यात्रा यति लामो भयो कि 10 वर्षभन्दा धेरै वर्षदेखि जेल यात्राको श्रृङ्खला लम्बिरहेको छ। यसबीचमा उनले मुम्बईमा पनि भयङ्कर अन्डरवर्ल्डको रूपमा स्थापित हुन सिद्दिकीको हत्या गरेको भारतीय सुरक्षा विज्ञहरू बताउने गर्छन्। 2008मा कलेजमा विद्यार्थी युनियनको चुनावमा उठ्ने बेलामा नै उनले प्रतिस्पर्धीलाई पेस्तोल देखाएर धम्काएपछि स्थानीय स्तरमा उनी कुख्यात कहलिएका थिए। 2011मा अध्यक्षमा निर्वाचित भएका उनी हत्या तथा धम्की दिएको आरोपमा जेल पुगे र त्यसको 4 महिनामै सार्वजनिक पनि भए। फेरि उनी जेल गए। यसरी उनी जेल जाने आउने श्रृङ्खला एक दशक यता जारी नै छ र हालसम्म उनी विरुद्ध 300 भन्दा धेरै मुद्दा दर्ता भइसकेको छ। 2012मा उनी ग्रेजुएट भए र विद्यार्थी राजनीतिमा आफ्नो प्रभाव जमाउन थाले। यसरी पन्जाबबाट विद्यार्थी राजनीतिबाट उदाएका डन बिश्नोइ बिस्तारै विद्यार्थी राजनीति छाडेर ग्याङस्टार बन्न थाले। 2018मा उनी सलमान खानको हत्या गर्न भन्दै मुम्बई पुगेका थिए, तर यसअघि 2013मा मुक्तसर स्थित सरकारी क्याम्पसमा युनियनको चुनाव हराउने व्यक्तिको हत्या गरिदिए। त्यसै बेला उनले आफ्नो ग्याङ बनाउन थालेका थिए। क्यानडादेखि नेपालसम्म अपराधको साम्राज्य फैलाइरहेका भारतीय कुख्यात डन लरेन्स बिश्नोइ को हुन्? यसै साता काठमाडौँमा दुईजना युवा पक्राउ परे। भारतीय ग्याङस्टार लरेन्स बिश्नोइ समूहको सदस्यको नाममा एकजना चिकित्सक र अर्का दुर्गा परसाईको समूहका युवा हरिचन्द्र फुयाल। सुन्दर शान्त नेपालमा कुख्यात भारतीय गिरोह बिश्नोईको नाममा असुली गर्ने व्यक्ति पक्राउ परेको घटना नेपाल प्रहरीका लागि पनि नयाँ र चुनौतीपूर्ण नै थियो, जबकि उनीहरूले बिश्नोईको नाम बेचेका मात्रै थिए र उनीहरू बिश्नोई ग्याङका सदस्य भने थिएनन्। यसबाहेक राष्ट्र बैंकका गभर्नर सहित थुप्रै व्यवसायीहरूलाई पछिल्लो समय बिश्नोईको नाममा धम्की दिने फोनहरू आइरहेका छन्। तीमध्ये कतिपय चाहिँ दुर्गा परसाईसँग सम्बन्धित रहेको प्रहरीले जनाएको छ र अधिकांश नक्कली बिश्नोईको नाममा आएका फोन थिए। नेपालमा व्यवसायी तथा उच्च पदस्थ व्यक्तिहरूलाई फोन आतंक फैलाइरहेका व्यक्तिहरूले नक्कली बिश्नोईको नाम बेचेका भए सक्कली बिश्नोई को हुन् त? भारतको पन्जाबमा हुर्किएका 32 वर्षीय बिश्नोई आज भारत मात्रै नभएर विश्वभर एक कुख्यात ग्याङस्टारको नाममा परिचित छन्। यतिसम्म कि भारत र क्यानाडाको सम्बन्ध बिग्रनुमा पनि बिश्नोईको केही भूमिका छ। भारत मात्र नभएर भारत बाहिरका अरू देशमा पनि गिरोहको सञ्जाल फैलाउँदै असुली धन्दा गर्ने यी बिश्नोई आखिर को हुन्? पन्जाबी हिपहप गायक सिद्धु मुसेवालाको हत्या अभियोगमा हाल उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चुनावी क्षेत्र गुजरात स्थित जेलमा रहेका छन्। मुसेवाला भने त्यस्ता गायक थिए जो भारतको विपक्षी दल कंग्रेसका सदस्य पनि थिए र बिश्नोई समूहले भने मुसेवालाको हत्याको जिम्मा नै लियो। यसैगरी मुस्लिम समुदायका 66 वर्षीय राजनीतिज्ञ बाबा सिद्दिकीको मुम्बईमा हत्या हुँदा पनि उक्त हत्याको जिम्मा बिश्नोई समूहले नै जिम्मा लियो। सिद्दिकी भने महाराष्ट्रमा 3 पटकसम्म विधायक बन्नुका साथै मन्त्री पनि बनेका नेता थिए। उनी बलिउड अभिनेता सलमान खानसँग निकट सम्बन्ध रहेको व्यक्तिको रूपमा पनि चिनिन्थे। एक नौजवान युवक लरेन्स बिश्नोई आज भारत मात्रै नभएर विश्वभर डर त्रासको पात्र बनेका छन्, जसले भन्ने गर्छन् बडा काम करना है, अर्थात् ठूलो काम गर्नुपर्छ। लरेन्सले भनेको ठूलो काम सायद पन्जाबी गायक मुसेवालाको हत्या नै थियो कि। त्यसपछि उनले सलमान खानमाथि आक्रमण गरे, त्यसपछि बाबा सिद्दिकीको हत्या। यी र यस्तै घटनाहरूले बिश्नोईलाई अपराध क्षेत्रको कुख्यात नायकको रूपमा परिचित बनाउँदै ल्यायो। यति मात्रै कहाँ हो र, क्यानाडामा सिख पृथकवादीहरूको हत्यामा उनै बिश्नोईको समूहको नाम मुछिएको छ र यसका लागि भारत सरकारसँग नै बिश्नोईको साँठगाँठ रहेको भन्दै क्यानाडाले दावी गर्दै आएको छ, जसले गर्दा क्यानाडा र भारतबीच गहिरो द्वन्द्व उत्पन्न भयो। फलस्वरूप क्यानाडा र भारतले एक अर्काका देशबाट दूतावासका कन्सुलरहरू फिर्ता बोलाउनसम्मको कदम चाले, जुन सम्बन्ध अझै सुधार हुने अवस्था छैन। दुई ठूला देश भारत र क्यानाडा आपसी द्वन्द्वमा फसिरहँदा दुवै देशलाई ठूलो नोक्सान भएको सामान्य आकलन गर्न सकिन्छ, जबकि यसको फाइदा भने उनै आपराधिक नाइके लरेन्सलाई भयो। पाकिस्तानको सीमा क्षेत्र नजिकै सिख बाहुल्यता क्षेत्र पन्जाबमा 1993मा जन्मिएका लरेन्स बिश्नोईको नाम झट्ट सुन्दा भारतीय भन्दा पनि युरोपियन जस्तो सुनिन्छ। बिश्नोई समुदायमा लरेन्स असामान्य नाम नै मानिन्छ। बिश्नोईको परिवार गाउँमा समृद्ध थियो। पन्जाबको दत्तर नवाली गाउँमा 40 हेक्टर जमिनमा उनको परिवारले कृषि खेती गराएको थियो। हाई स्कुल पढाइसकेपछि बिश्नोई कानुन पढ्न चण्डीगढ पुगे। डीएभी कलेजमा पढ्दा उनी विद्यार्थी राजनीतिमा आबद्ध भए र प्रतिद्वन्द्वी विद्यार्थी समूहसँगको प्रतिस्पर्धा छाडेर उनी आपराधिक समूहसँग नजिकिन थाले। त्यसबेला उनले कलेजको विद्यार्थी युनियनको अध्यक्ष समेत भएर काम गरे। चण्डीगढमै उनी हत्या अभियोगमा जेलसम्म पुगे। पन्जाबमा सामान्यतया धनी र समृद्ध परिवारका युवाहरू आपराधिक गिरोहमा संलग्न हुनु सामान्य जस्तै मानिन्छ। लरेन्स त्यस्तै युवाहरूमध्ये एक थिए जसले कलेज राजनीति गर्दा नै भन्थे, म केही हुँ। लरेन्सको यही भनाइले धेरैलाई त्रसित बनाइरहेको थियो। कतिपय युवाहरूका लागि भने लरेन्स एक आइडलको रूपमा चिनिन थाले। त्यसैबेला लरेन्सले आफूलाई हिन्दू परम्परागत कित्तामा उभ्याउन थाले। उनी भन्थे, जय श्री राम। लरेन्सको हिरासत र जेल यात्रा यति लामो भयो कि 10 वर्षभन्दा धेरै वर्षदेखि जेल यात्राको श्रृङ्खला लम्बिरहेको छ। यसबीचमा उनले मुम्बईमा पनि भयङ्कर अन्डरवर्ल्डको रूपमा स्थापित हुन सिद्दिकीको हत्या गरेको भारतीय सुरक्षा विज्ञहरू बताउने गर्छन्। 2008मा कलेजमा विद्यार्थी युनियनको चुनावमा उठ्ने बेलामा नै उनले प्रतिस्पर्धीलाई पेस्तोल देखाएर धम्काएपछि स्थानीय स्तरमा उनी कुख्यात कहलिएका थिए। 2011मा अध्यक्षमा निर्वाचित भएका उनी हत्या तथा धम्की दिएको आरोपमा जेल पुगे र त्यसको 4 महिनामै सार्वजनिक पनि भए। फेरि उनी जेल गए। यसरी उनी जेल जाने र आउने श्रृङ्खला एक दशक यता जारी नै छ र हालसम्म उनी विरुद्ध 300 भन्दा धेरै मुद्दा दर्ता भइसकेको छ। 2012मा उनी ग्रेजुएट भए र विद्यार्थी राजनीतिमा आफ्नो प्रभाव जमाउन थाले। यसरी पन्जाबबाट विद्यार्थी राजनीतिबाट उदाएका डन बिश्नोइ बिस्तारै विद्यार्थी राजनीति छाडेर ग्याङस्टार बन्न थाले। 2018मा उनी सलमान खानको हत्या गर्न भन्दै मुम्बई पुगेका थिए, तर यसअघि 2013मा मुक्तसर स्थित सरकारी क्याम्पसमा युनियनको चुनाव हराउने व्यक्तिको हत्या गरिदिए। त्यसै बेला उनले आफ्नो ग्याङ बनाउन थालेका थिए।